17वटा एकै पटक मलाई विश्व रेकर्ड गर्ने मान्छे विश्वमा चाहिँ नेपालबाट चाहिँ म परेछु। विश्वमा धेरै लेखकहरू छन्, धेरै विश्व रेकर्ड गर्ने मान्छे छन्, तर 17वटा विश्व रेकर्ड एकै पटक एउटै समयमा गर्ने चाहिँ म चाहिँ पहिलो व्यक्ति हुन आएको छु। सायद यो इतिहासमा नाम लेखिनेछ र नेपालीहरूको लागि पनि गर्वको कुरा हो र सबै तपाईँहरूको माया सद्भावबाट मैले लेखेको गीत हो। तर यसको श्रेय देशलाई, समाजलाई, जनतालाई, सबैलाई यसको श्रेय जान्छ, जसले गर्दाखेरि मैले लेख्ने प्रेरणा पाएँ। अब लेख्ने चाहना त मेरो करिब करिब 20 वर्षदेखिको हो। त्योभन्दा पनि अगाडि 36 सालदेखि पनि म लेख्थेँ, तर यसरी बजारीकरण अथवा मिडियामा आउने खाले त्यति बेला मेरो अवस्था थिएन। लेख्न त म सुरुदेखि नै मुक्त कविता त अब केटाकेटी स्कुल पढ्दाखेरि पनि लेख्थेँ र विशेष त करिब 17 वर्ष भयो म मिडियामा लेख्न थालेको। प्रेमका कुराहरू धेरै मान्छेले लेख्छन् र विशेष त म कसरी आएँ भने अलिक फरक ढङ्गको गीत लेख्नमा चाहिँ म समाजशास्त्रको विद्यार्थी, महिला सम्बन्धी विशेष अध्ययन मैले गरेँ, पिएचडी पनि प्रस्टिट्युसन भन्ने विषयमा गरेँ। म त्यस्तै किसिमको कुराहरू चाहिँ उपन्यासमा पनि लेख्ने गरेको छु र हालसम्म मैले करिब 10वटा उपन्यास लेखिसकेको छु र प्रत्येक उपन्यासमा हमेसा यही समाजमा घटेका घटनाहरूलाई साक्षात्कार गर्ने गरेको छु। म लेख्ने गरेको छु, जस्तो छ हुबहु उतार्ने गरेको छु। तसर्थ मेरो हरेक उपन्यासमा चाहिँ वास्तविक चरित्र चित्रण गरेको हुन्छ। गीत लेख्दै जाने क्रममा सुरुमा मैले एउटा एल्बम निकालेँ प्रणय भनेर। त्यसका मिठा गीतहरू धेरै सुपरहिट भएछन्, जसको प्रेरणाले गर्दाखेरि मैले एकैचोटि गीत लेख्दै गएँ। कति लेखेँ मलाई यादै भएन। 7वटा एल्बम बराबरको गीत भएछन्, जसले गर्दाखेरि त्यो 7वटा एल्बम विश्वमा अहिलेसम्म भएकै रहेनछ एकैचोटि। तसर्थ त्यस विषयमा पनि मैले विश्व रेकर्ड पाएछु थाहै नपाइकन। त्यसै गरी अत्यधिक गीत एकैचोटि त्यसै बखतमा मैले 136वटा गीत एकै दिनमा मैले प्रस्तुत गरेका थिएँ, त्यसले पनि विश्व रेकर्ड कायम भएछ। कतिपय विश्व रेकर्ड मैले थाहै नपाइकन पनि हुँदो रहेछ र कति कुरा चाहिँ मैले थाहा पाएर पनि गर्छु। जस्तै मेरा किताबहरू 10वटा बजारमा छन् उपन्यासहरू। धेरै पाठकहरूको इमेल आयो कि फलानु किताब पाइएन, फलानु किताब पाइएन, फलानु किताब पाइएन भनेर मेलहरू आयो, जसले गर्दाखेरि मैले के गरेँ भने 8वटा पुस्तकलाई एउटै बन्डलमा सबैतिर पठाइदिउँ न त, सबै पाठकहरूले पढ्न पाउँछन्। जसले गर्दाखेरि मैले 8वटा उपन्यास एउटै बन्डलिङ गरेर चाहिँ मैले बजारमा पठाएँ। मलाई थाहै नपाइकन त्यो पनि विश्व रेकर्ड भइदिएछ, किनभने विश्वमा अहिलेसम्म 8वटा उपन्यास भएको बन्डल भएको किताब अहिलेसम्म विश्वमा रहेनछ। त्यसै गरी गीतकार त धेरै हुनुहुन्छ, धेरै गीती पुस्तकहरू पनि मैले देखेँ बजारमा, तर मलाई के लाग्यो भने विश्वको सबभन्दा सानो गीती पुस्तक बनाऊँ भनेर पकेटमा लिएर हिँड्ने बनाऊँ भनेर बनाएछु। 2 बाई 2 इन्चीको मात्रै पुस्तक भएछ त्यो, हनुमान चालिसा जस्तै, त्यो पनि विश्व रेकर्डमा पर्न गएछ। त्यसै गरी सगरमाथा हिमाल चढ्ने मान्छेहरूको नामले मैले गीत बनाएँ। विश्वका विभिन्न ठाउँबाट हिमाल चढे सगरमाथा, यी सबै कीर्तिमान मान्छेहरू हुन्, जसको कीर्तिमान मान्छेहरूको नामले गीत बनाउन त सधैँभरि अमर होस् ती मान्छेहरू पनि भन्ने ती नामले गीत बनाए, त्यो पनि विश्व कीर्तिमान भएछ। त्यसै गरी 288 लाइन यो लकडाउनमा मैले फुर्सदमा एउटै गीत 288 लाइनमा बनाएँ, जसमा महिलाले पुरुषलाई गर्नुपर्ने काम, कर्तव्य, माया, मोह, सुरक्षा, यी 5वटा विषय। त्यसै गरी पुरुषले महिलालाई गर्नुपर्ने कर्तव्य, माया, व्यवहार, सुरक्षा, यी सब विषयहरूलाई अँगालेर 288 लाइनको गीत बनाएको छु। त्यसमा पनि त्यो विश्व रेकर्ड पाएछु मैले। यस्तै गरी सिर्जना गर्दै जाँदाखेरि अब नेपाली हुलाक टिकटमा मान्छेहरूको फोटो हेर्थेँ कि म, यी फोटोहरू कस्तो विशिष्ट मान्छे होलान् भनेर सुरुदेखि नै बच्चादेखि मलाई लागेको थियो। यिनीहरूको नामले गीत बनाउन भन्ने एउटा रहर जाग्यो र मैले गीत लेखन काम सुरु गरेँ। धेरै म्याक्सिमम् त्यो हुलाक टिकटमा जुन फोटोहरू छन् उहाँको नाम र कामको बारेमा मैले गीत बनाएँ, त्यो पनि विश्व रेकर्ड भएछन्। एवं प्रकारले विभिन्न किसिमका कामहरू गर्दै जाँदाखेरि अक्षर अक्षरको गीत बनाएँ। जस्तै गीतकारले त गीत पुरै लेख्नुहुन्छ, अक्षर अक्षर, जस्तै राम तिम्रो गङ्गा मैलो भइगयो, रा एउटाले गाउँछ, म केटीले गाउँछ, तिम्रोमा ती केटाले गाउँछ, मोरोमा चाहिँ केटाले गाउँछ, एउटा अक्षर अक्षरको गीत यो भयो। त्यसै गरी शब्द शब्दको गीत बनाउन भनेर एउटा शब्द पुरुषले, अर्को शब्द महिलाले। जस्तै म तिमीलाई माया गर्छु, म केटीले गायो, तिमीलाई केटाले गायो।
माया केटीले गायो, गर्छु फेरि केटाले गायो, यस्तो पनि विश्वमा रहेनछ। त्यो गीत पनि विश्व रेकर्ड हुन गएछ। एवं प्रकारले विभिन्न किसिमका गीतहरू मैले लेख्ने क्रममा अनेक, जस्तै मुटु नै मुटु भएको शब्द लेखौँ त, माया त मान्छेले धेरै गर्छ, मुटुमाथि मुटुको माया, त्यो गाना गीतहरू सुनेर तपाईँहरू थाहा पाउनुहुन्छ। हरेक शब्दमै मुटु मात्र राखेर मैले गीत बनाइदिएँ, त्यो चाहिँ विश्व रेकर्ड भएछ। मलाई जहिले पनि अनौठो काम गर्न मन लागेको, त्यही भएर अनौठो गीत लेख्दै जाँदाखेरि मैले अहिलेसम्म 32वटा गीत रेकर्ड गरिसकेको छु। म त विश्व रेकर्ड पाइसकेको छु, 15वटा विश्व रेकर्ड पनि प्राप्त गरिसकेका थिएँ, जसमध्ये एउटा गिनिज बुकमा पनि 12 भाषामा एउटा गीत लेखेँ, एउटै गीत तर 12 भाषामा, 12वटा लाइन 12 भाषामा मैले रेकर्ड गराएर गिनिजमा प्रमाणित गराएँ र त्यसको विश्व रेकर्ड पनि मैले गिनिज वर्ल्ड बुक रेकर्डबाट पाएँ। त्यस्तै गरी मलाई हौसला बढ्दै जाँदाखेरि अब आयो त लकडाउनको पिरियड। लकडाउनमा के गर्ने त? लकडाउनमा दिनरात लेखेको लेखै गरेँ, जसमा करिब करिब 17वटा विश्व कीर्तिमान एकैचोटि गर्ने मौका पाएँ। त्यो गर्दाखेरि विश्वमा 17वटा एकैपटक मलाई विश्व रेकर्ड गर्ने मान्छे विश्वमा चाहिँ नेपालबाट चाहिँ म परेछु। विश्वमा धेरै लेखकहरू छन्, धेरै विश्व रेकर्ड गर्ने मान्छे छन्, तर 17वटा विश्व रेकर्ड एकैपटक एउटै समयमा गर्ने चाहिँ म चाहिँ पहिलो व्यक्ति हुन आएको छु। सायद यो इतिहासमा नाम लेखिनेछ र नेपालीहरूको लागि पनि गर्वको कुरा हो र सबै तपाईँहरूको माया सद्भावबाट मैले लेखेको गीत हो, तर यसको श्रेय देशलाई, समाजलाई, जनतालाई, सबैलाई यसको श्रेय जान्छ, जसले गर्दाखेरि मैले लेख्ने प्रेरणा पाएँ। हालसम्म मैले 32वटा विश्व रेकर्ड प्राप्त गरेको छु। करिब करिब 15वटा विश्व रेकर्ड संस्थाहरूबाट मैले यी रेकर्डहरू, सर्टिफिकेटहरू प्राप्त गरेको छु, जसमा गिनिज बुक अफ रेकर्डको लगायत World Book of America, World Book of England, World Book of Canada, त्यसै गरी अब तपाईँको के भन्छन् Europe, World Book of Europe, इन्डियाको Assam Book of Records, Infinity Book of Record, Asian Book of Records, नेपालको एभरेस्ट बुक अफ रेकर्ड्स, यस्तै गरी विभिन्न 15वटा भन्दा बढी वर्ल्ड बुक सर्टिफिकेट प्रदान गर्ने संस्थाबाट मैले सर्टिफिकेट पाएको छु, जुन तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुनेछ। विश्व कीर्तिमान त गरेको एउटा ठाउँमा छँदैछ, तर पनि समाजले मलाई एउटा राम्रो लेखक थियो भन्ने एउटा चिन दिँदाखेरि मलाई चाहिँ खुसी लाग्छ। मान्छे सम्पत्ति धेरै कमाउँछन्, लाख करोड जति कमाए पनि त्यो चाहिँ मरेपछि नामसारी हुँदो रहेछ, तर यो गरेका कृतिहरू चाहिँ कहिले नामसारी हुँदैनन्। एउटा असल लेखक थियो है भनेर मलाई चिन दिँदाखेरि नै पुग्छ जस्तो मलाई चाहिँ लाग्छ।